साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि टक्क लाएर अहिले चाहिँ अनि आजै होला म यति छिटो उठेको, कति बजी होइन, अहिले कति बजिरहेको 6 बजिरहेको सायद। मैले त्यस्तो लागेर मैले चाहिँ यहाँभित्र यो लाएको थिएँ कि यो भित्र यो इनर लाएको थिएँ, अनि जाडो भएर अनि फेरि यो टी सर्ट लाएर आएको। कति एउटै टी सर्ट लगाएको होला गइदिई भनेर भन्नु होला। अनि के गर्नु त अब, जिन्दगीको गोरेटोमा यस्तै छ है। कपडा पनि केही ल्याएन त, अनि यस्तो धारामा आएर अनि टक्क लगाएर अनि यसरी मुख धुनु पर्ने हुन्छ अब चाहिँ भनेर। अनि अहिलेको म चाहिँ अनि साथीहरू ब्रस चाहिँ ल्याउनै बिर्सेछ कि, मोबाइलको धुनमा आएको नि त म यहाँसम्म। अनि टक्क लगाएर अनि कस्तो राम्रो सनसेट लगाइरहेको उताबाट कस्तो देखियो, तर यहाँ क्यामेरा पनि छ्या यस्तै उठ्ने भनेको नै म यहाँ अरे यस्तो हान्छु नि यो क्यामेरालाई, यस्तो हान्छु कि यो क्यामेरालाई होइन, यस्तो हान्छु नि, यस्तो हान्छु। आम्मा भिटामिन डी प्राप्त गर्न पऱ्यो बिहान बिहानै यहाँनिर बसेर अब एकछिन होइन। भिटामिन डी आइज छिटो, भिटामिन डी, भिटामिन डी आइज, या कम here, या भिटामिन डी प्राप्त गर्नु पऱ्यो नि त अब बिहान बिहानै होइन। प्राप्त गऱ्यो भने पो बल्ल हल्का हुन्छ। आहा यस्तो मिठो, मलाई फेरि एलर्जी छ नि त, बिहान बिहानै चिसो चिसोमा चिसो चिसो हुनै हुँदैन क्या, मौसम चिसो हुने बित्तिकै एलर्जी सुरु हुन्छ क्या। चिलाउनु थालेपछि खुट्टाहरू हातहरू काँडा उम्रेको हेर्नु त्यहाँ कस्तो, अब काँडा उम्रियो, अब नउम्रिन है काँडा, ओइ काँडा नउम्रिन छ्या, किन उम्रेको हौ त, त उम्रियो भने त अन्त अनि मेरो हात त कस्तो देखिन्छ त। अनि एलर्जी एलर्जी भए एलर्जी, छ्या एलर्जी पनि कस्तो आएको हौ छ्या। त्यहाँ साथीहरू देख्न सक्नुहुन्छ त्यहाँनिर सनसेट, अनि यहाँ देख्न सक्नुहुन्छ काँसघारी, काँसघारीमा फुल, आमामामा सेतो फुल कति धेरै उम्रियो यहाँनिर, कस्तो दामी देखियो तर देखिन चाहिँ होइन। अनि यस्तो भएको क्या साथीहरू, कस्तो भएको भन्नु न, कस्तो भएको, कस्तो नि भएन हुन त, के हुने हो र होइन। अनि टक्क लाएर अब मुखसुख धोइयो, ब्रस ल्याउनै बिर्सिरहेको अनि फेरि अनि अब जान्छु ब्रस गर्छु, अनि त्यसपछि अनि टक्क लाएर फेरि सुत्दिने होइन। कसको के उस गर्न केही गर्न होइन, सुत्ने हो, खाना पकेपछि जुरुक्क उठ्ने हो, खाना खाने हो। आज त सायद दिदीले कता बहिनी भोलि तिमीहरू तिनजना कतै नजा, हिजो पनि गयौँ नि त हामी, अनि कतै नजा है, आज हामी चारजना भएर घुम्न जानुपर्छ ह्यान त्यान भन्नुभयो। अनि ल ल दिदी भनेर भन्यो, अनि हामी अब चारजना, आज चारजना दिदीबहिनी गायब हुने हो, घुम्न जाने हो दिउँसोभरि भन्नुभएको थियो अरे। अब जानुपर्ने हुन्छ होइन साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु होइन। यस्तो दामी सनसेट एकछिन त बस्नुपर्छ कि यार, भिटामिन डी त प्राप्त गर्नै पर्छ कि, भिटामिन डी प्राप्त गऱ्यो भने त अनि जिन्दगी त खतरा हुन्छ नि, कस्तो हुन्छ तर थाहा छैन मलाई नि, तगडा हुन्छ भन्न खोजेको होइन, तर राम्रो चाहिँ राम्रो हुन्छ है। अब यहाँनिर यस्तो चिसोमा यहाँनिर यो उसमा शीतै शीत के, यो टुप्पो टुप्पोमा के यो शीत कसरी आउँछ कि, यो टुप्पो टुप्पोमा शीत कसरी आउँछ भन्छु कि म, यो फुलहरूको टुप्पो टुप्पोमै कसरी आउँछ यो। टेक्नोलोजी अरे, टेक्नोलोजिया हो, हाँ टेक्नोलोजिया हो, समथिङ समथिङ त्यस्तै लाग्यो। अब सानला त अब अहिले उठेकी छैन, कोही पनि उठाएनन्। मामा सुरुमा कान्छी भाउजू उठ्नुभयो, अनि सुषमा दिदी उठ्नुभएको थियो, फेरि सुत्नुभयो, सानो बहिनी नि उठेथी फेरि सुती, माइजू उठ्नु भएन, कोही पनि उठाएनन्। 6 बजे के उखाल्न आएर भनेर कोही पनि उठाएनन् होइन साथीहरू। त्यही हो, अब चाहिँ अब म पनि जान्छु अनि सुत्नु पर्ने हुन्छ होइन, एकछिन भिटामिन प्राप्त गर्न पऱ्यो अनि त्यसपछि जान पऱ्यो भनेर सोचिरहेको छु। त्यही हो है, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला है। अरू त के नै भनौँ है, त्यही त हो नि, हो कि होइन? हो नि है।
साथीहरू मैले भन्थेँ नि म सुतेर उठ्छु भनेर, फेरि मैले घर आएर फेरि सुतेर फेरि जुरुक्क उठेर अनि अहिले चाहिँ उठ्दिनँ होला। त्यही पनि मैले मन्दिर जान्छु हिँड न भिडियो बनाऊ यस्तो उस्तो भन्नु जाम्दै भनेर हामी हिँडेको।
ड्याडी खै त ड्याडी?
मासु
तिम्रो एकलौटे फुपू हेर त उहाँ कति गाह्रो भयो ऊ।
मासु हालेर बस्नुपर्ने हुन्छ।
तिम्रो एकलौटे फुपू हेर त कति गाह्रो भएको फुपूलाई।
हजुर खाने तपाईँ नि दिमाग दुखेमा त्यही पनि टोकिन्न त त्यहाँ टक लाएर यहाँ बाइकमा चढ्नुपर्ने हुन्छ।
छैन
जाँदैछौँ। दिदी यस्तो राम्री भएर हिँड्नु भयो।
बजार गर्न जाँदैछु।
हजुर मामाको हातमा देख्न सक्नुहुन्छ त्यहाँ रातो भाले भन्नुहुन्थ्यो, तर यो भाले चाहिँ सेतो है मामा।
टाउको त रातो छ नि त,
टाउको रातो हो तर ज्यान चाहिँ सेतो।
तर फेरि लोकल त फेरि ओरिजिनल लोकल हो नि त।
मामाले नि फेरि ठ्याक्कै सेतो टी सर्ट लाउनु भएको रहेछ।
के म्याचिङ हान्नु पऱ्यो नि त, भालेको म्याचिङ होइन र।
अब हामी
यो भालेलाई यस्तो पूजा गर्ने हो, मन्दिरमा लगेर चट्ट हान्ने हो यसलाई,
अनि घर ल्याएर
रातो बनाएर बेलुका यसको भुत्लो फ्याँकेपछि त पुरा रातो हुन्छ फेरि। अनि चट्ट बियर ल्याउने अनि हानिदिने हो कि। तिम्रोतिर छ यस्तो नमस्ते गर्ने झार?
खासै देखेँ होइन।
हाम्रोतिर त झारले पनि नमस्ते गर्छ।
हेर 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 है, मैले यसलाई डराउँछ हेर, छुने बित्तिकै नमस्ते गर्छ। यी हेर त।
ऊ देखे
वाउ टेक्नोलोजी आओ होइन दिदी?
दसैँपछि धान काट्न आउने हो।
अब धान भर्खरै त हरियो हरियो भयो।
तेरो टाउको पहेँलो भएको देखिने
यो त ऊ पहेँलो देखेन,
अनि यो हाम्रो खेत हो र?
हाम्रो नि यस्तै त भयो नि।
भनेपछि
भनेपछि अब नि
अब भालेलाई नुहाइदिनु पर्ने पहिला। मैले नुहाउन त नुहाएको हो यसलाई अघि पानी एक होइन सरफमा भिजाउनु पर्छ एक घन्टा, अनि त्यसपछि अनि मिचेर अनि मैलो फालेर फेरि साबुन लगाउनु पर्छ, अनि फेरि स्याम्पू
स्याम्पू लगाएर नुहाउनु पर्ने कि, यसलाई सरफमा भिजाउने हो।
घर लगेर त्यही गरेर खाने हो पकाएर बेलुका।
लगाउनु।
ल ल ठिक छ, त्यसरी खानुपर्छ, मिठो हुन्छ अरे क्या है दिदी?
काटेपछि
सफा हुन्छ नि त।
मिठो गर्नुलाई त चिनीमै चिनी हाल्नुपर्छ होला है मिठो गर्नुलाई के।
होइन
चिनी हाल्नु पर्दैन, त्यो साबुन लगाएपछि आफै के मिठो हुन्छ कि
ल
हुँदैन,
स्याम्पू लगाएपछि।
साबुनै खाने हो र अनि त्यो त धोसी गइहाल्छ नि,
साबुन लगाएर नुहाइदिएपछि त्यो जान्छ फेरि।
धोसी जान्छ होइन। तर मिठो गर्नको लागि चाहिँ के खानुपर्छ भनेको, मिठो खानको लागि
तिमीहरूको घर देखेछ उनीहरूले।
मिठो गर्न त चिनी हाल्नुपर्छ।
हुँदैन के।
चिनी हालेपछि गुलियो मासु खाने, त्यस्तो खान मन छ भने मेरो मामा घर आउने, पुरा सबै कुखुरालाई नुहाइधुवाइ गरेर अनि फिटान फाइन बनाएर चिटी च्याट्ट बनाएर अनि चिनी सिनी हालेर मामाले खानिदिनुहुन्छ।
ए मल्लै
त्यो मासु खाए बापत तपाईँहरूले 50,000 रुपियाँ दिनुपर्छ।
ल
ठिक। आमाको गीत बाबासँग लडेर राख्नुभयो कि दिदी बाडे।
म आमा भएँ कि।
गीत त जे पनि राख्नु मिलिहाल्छ नि अहिले।
गीत त जे पनि राख्न मिल्यो नि। आज भालेको अन्तिम दिन होइन, त्यो भएर यसरी च्याप्प पारेर समात्नु भयो।
आज भालेको अन्तिम दिन रहेछ बिचरा, यत्रो महिनासम्म पालेर माया लाग्छ, के गर्नु अब।
मान्छेको जस्तै त हो नि यसको आयो नि है।
यसको आयु सबभन्दा छोटो आयु कुखुराको हुन्छ कि।
के च्वाट्टै पारेर कहिले काटिदिनु थाहा नै हुन्न।
यसको कान पनि हुँदो रहेछ हौ, हेर त।
कान कान हो त्यो?
यसले सुनिरहेछ हामी बोलेको।
तर बुझे होइन है।
हाम्रो बासा।
कुइँ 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 गऱ्यो भने बुझ्छ होला कि अहिले।
मामा चाहिँ उता हुनुहुन्छ, टक्क लाएर उभिरहनु भयो, साथीहरूसँग कुरा गरिरहनु भयो।
यस्तो गर्मी भयो है, पसिना आएर। कुखुरालाई नि रिस उठ्यो होला नि मलाई मार्नुलाई, अब तिमीहरूलाई म बदला तिर्छु भने।
पुरै हगिदिरहेको कि कपडामा।
जिउँदै हुँदै जिउँदै हुँदै तिमीहरूलाई म बदला तिर्छु
अनि यहाँबाट पानी लिएर यसरी अब सफा गर्न त पऱ्यो है दिदी।
भन। छ्या, यो पानी नि कुन सफा त होइन हिन्जल।
अनि दिदी चाहिँ पूजा गर्न जानुभयो उता, मामा उता हुनुहुन्छ बाजा बजाएकोतिर, अनि म चाहिँ यहाँ बसिरहेको छु होइन। अब जस्तो चाहिँ भएन, अब त परमेश्वरको छोरी हो होइन। अब के भयो के भयो के भयो केही पनि भएन, रोक्नु है, म पढेको स्कुल देखाउँछु तपाईँहरूलाई। हो त्यो स्कुलमा म कतिबाट पढेको, नर्सरी एलकेजी युकेजी पनि पढायो हामीले त होइन। नर्सरी एलकेजी युकेजी सल्लाह र म सँगै पढेको थिएँ क्या, अहिले पनि सँगै त हो नि। नर्सरी एलकेजी युकेजी 1 2 3 4 4 कक्षामा मैले एउटा इक्जाम दिएको यहाँ। त्यसपछि एक्कासीमा भरतपुर गएँ, भरतपुर गएर गणेशस्थान स्कुलमा पढेँ। लास्टको दुइटा इक्जाम मात्रै दिएको मैले त्यहाँ। टप 15मा परेको मान्छे हो म, 14 नम्बरमा। कोहीले नि एक्सपेक्टै गरेको थिएन। Who are you? Tell me, asking answer. के बोल्या छैन। दिदी आउनुहुन्छ नि जाने घरतिर। बल्ल बल्ल हामी यहाँ आइसक्यौँ। घाम घाममा हिँड्न गाह्रो भयो भाइ। दिदी त्यहाँ टिकटक बनाउँदै हिँड्नुभयो, म र दिदी घर फर्केको। अनि मामा चाहिँ उता के अरे त्यो के अरे यस्तो नामै बिर्सेको, त्यो खै के हो त्यहाँ बनाएर खानुहुन्छ अरे, बाख्रा के बोका काट्नु भएको थियो त्यही खानु बस्नुभयो। अनि म त यहाँ घामले हलतत्तो भएर
बोका होइन उयो खसी होला नि।
ए खसी या बा घर गएर अनि टक्राएर खानासाना खाएर बस्नु पर्यो अब फ्रेस भएर। अनि साथीहरू मलाई त आज यही मासु मात्रै खाइरहनु मन लाग्यो, यहीँ बसा बसै गरिरहनु मन लाग्यो।
भनेको छ।
त्यति धेरै हन्धकाले पनि नसोच्नु ल, त्यस्तो धेरै हन्धकाले पनि छैन म, प्लिज ओ प्लिज। के भन्नुभएको बा? स्वर पनि फेरि के भएको?
मासुहरू भनेका छन् माइजूले र मामाले। अनि यहाँ के अरे भान्जा भान्जीले मासु यदि कति सुक्खा खाने भने युट्युबमा देखाइदिने,
खाइदिने है।
हामी त चाख्नु नै पऱ्यो नि।
अनि
त्यो हंसले के भनिदिन्छ, मलाई भने मऱ्यो भने के गर्ने?
भाइ भनेपछि मर्छ जस्तो लाग्यो अहिले नै नातिनी हो त नि अरे फेरि। त्यही साथीहरू म मर्छ जस्तो लाग्यो अहिले नै भनेको त हो त नि अरे भाले।
किन मऱ्यो?
त्यही साथीहरू है, आजको लागि भिडियो चाहिँ अब के कस्तो लाग्छ, भर्खर नुहाइधुवाइ गरेर बसेको म चाहिँ
बिहा थरथरी पाइनुपर्छ, कति कस्तो कस्तो मान्छे बिहा गर्नुपर्छ, माठर साठर भएको यहाँ
जानु पर्छ नि।
यसरी कपाल चाहिँ लामो सासूको बुवा।
त्यही साथीहरू आजको लागि भिडियो चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब हेर्नु बेल आइकन गर्न नबिर्सनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा भैया डेली लेडी ब्लगर। हस् धन्यवाद, जय नेपाल।
कति मासु चपाइदियो छ्या।
मासु त अब यहाँ तपाईँहरूलाई मासु देखाएर अब बिदा लिन चाहन्छु, धन्यवाद। त्यही हो, जय जेनजी।